सपनाको संसार सबैजनाको डिफ्रेन्ट हुन्छ। यो ठाउँ भने कुनै सपनाको संसारभन्दा कम थिएन। ठुल्ठुलो हिमाल, त्यो निलो पञ्चकुण्ड ताल, हरियाली जङ्गल, मजाले बगिराखेको झरना र खोलाहरू भएको यो ठाउँलाई नर्थ अन्नपूर्ण बेस क्याम्प या अन्नपूर्ण फर्स्ट बेस क्याम्प भनेर चिनिन्छ।
यदि कोही मान्छेले "I'm living my dream" भन्छ भने मेरो लागि चाहिँ "I'm living my dream" यही हो के।
काठमाडौँदेखि 3 नाइट्स 4 डेजमा कम्प्लिट गर्न सकिने यो नर्थ अन्नपूर्ण बेस क्याम्प ट्रेक हो। बिगिनर फ्रेन्डली यो ट्रेकको ट्रेलहरू एकदम राम्रो भएकोले अरू ट्रेकहरूभन्दा मलाई अलि सजिलो पनि लाग्यो। नर्थ एबिसी ट्रेकमा लाग्ने टोटल कस्ट अनि प्रपर डिटेल्सहरू यो भिडियोमा भन्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हाम्रो जर्नी सुरु गरौँ है त। फर्स्ट नाइट हामी काठमाडौँ नयाँ बस पार्कदेखि 1700 रुपिज पर पर्सनको टिकट लिएर नाइट बसमा तातोपानीसम्म जान्छौँ।
गुड मर्निङ गाइज, अहिले चाहिँ ठ्याक्क 7 बजिसकेको छ बिहान गएन। अनि हामी चाहिँ भर्खरै तातोपानीमा आइपुगिसक्यो क्या। ओहो, तातोपानीदेखि क्या दामी हिमाल देखिरहेको रहेछ यार। ल, निलगिरी ठ्याक्कै यहीँनिर छ क्या। आम्मा हो, क्या दामी देखिरहेको छ यार। सो अनि आजको हामी जान लागेको गाडी चाहिँ ठ्याक्क गाडीमा 6जना मान्छे मात्र जानु मिल्छ अरे होइन। सो 6जना डिभाइड बाई 8000 गर्दाखेरि चाहिँ 1600 पर पर्सन पर्ने भयो। लास्ट महँगो पर्ने भयो। जस ट्रान्सपोर्टेसनमा चाहिँ अलिक धेरै चार्ज लाग्ने रहेछ क्या। मेन यताउता खानुभन्दा पनि ट्रान्सपोर्टेसनले गर्दाखेरि चाहिँ अलि एक्सपेन्सिभ हुने रहेछ ट्रेक। बजेट चाहिँ एराउन्ड 15,000 जति हामीले सोचेका छौँ है। सो let's see, मैले सबै टोटल कस्टहरू अनि सबै ठाउँमा प्याकेजहरू पनि के कसो भनेर म तपाईँहरूलाई सबै भन्नेछु। होटलको डिटेल्सहरू पनि म सबै नै राखिदिनेछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। अनि अब चाहिँ हामी ब्रेकफास्ट गर्नुको लागि ठ्याक्कै यो तातोपानीको होटलमा आइपुगिसक्यो। यहाँनिर चियासिया खाएर ब्रेकफास्ट गरेर चाहिँ हामी गइहाल्नुपर्छ। ओके, अनि यो ट्रेकमा चाहिँ ठ्याक्क 3जना भाइहरू पनि गइरहेको रहेछ। अनि आज चाहिँ नर्थ एबिसी जाने हामी जम्मा 5जना रहेछ क्या। सो 5जना चाहिँ एउटै जिपमा जानेछौँ। अनि भाइहरू कस्तो भइरहेको छ यस?
एकदम राम्रो।
आफ्नो इन्ट्रोडक्सन देऊ न यसमा।
So it's me Navayug Aryal.
Navayug?
Navayug Aryal.
Aryal, अँ।
अनि
पहिला गएको छ नि है नर्थ एबिसी?
पहिला पनि गइसकेँ। पहिला चाहिँ म आफै टेन्ट लिएर गएको थिएँ पहिला, यो जब नर्थ एबिसीमा होटल पनि थिएन त्यो बेला। अहिले फेरि पनि अब दुईजना लिएर जाँदैछु।
अनि ब्रोको नाम?
मेरो नाम प्रतीक राई। I'm straight out of Boudha. अनि काठमाडौँ।
वडा नम्बर 6 हो कि के हो? हो? के ऱ्याप पनि गाउँछ कि हो?
ऱ्याप त खतरा हानिन्छ।
हो र?
सिङ्गर, सिङ्गर, सिङ्गर।
हो कि होइन?
म डान्सर हो दाइ।
ए, भनेपछि नर्थ एबिसीको अगाडि बसेर डान्स हेर्न पाउला जस्तो लाग्यो। अनि ब्रोको introduction?
It's me, Roman Tamang from Swayambhu.
Swayambhu.
It's my first time in North ABC.
तातोपानीदेखि हाम्रो जिपमा जर्नी सुरु हुन्छ। तातोपानीदेखि हुमखोलासम्म जिपमा 5जना अट्ने भएकोले 1600 रुपिज पर पर्सनको टिकट लिएर अगाडि बढ्छौँ। हुमखोला जाने बाटो भने एकदम अफरोड थियो। फुल एडभेन्चरले भरेको यो रोड अफरोड मनपर्ने मान्छेहरूलाई एकदम रमाइलो लाग्नेछ। 2 आवर्सको अफरोड राइडपछि फाइनली हामी आइपुग्छौँ हुमखोला।
सो हामी चाहिँ भर्खरै यो बाइक साइक के अरे गाडी राख्ने ठाउँमा पुगिसक्यो। क्या दामी ल्यान्डस्केप देखिरहेको यार अगाडि। हैट। अब हामी चाहिँ हुमखोलामा खानासाना खाएर चाहिँ अगाडि जानुपर्छ।
त्यहाँ हिमाल हेर्नु। उता हेर्नु न।
क्या चुच्चो देखिरहेको यार।
माछापुच्छ्रे देख्नु।
माछापुच्छ्रे हो त्यो?
माछापुच्छ्रे देख्नु भएन?
अँ, देखि।
हैट।
हामी एबिसी गएको बेला
नाइस यार, सुरु नै भएको छैन कि फेरि ट्रेक।
निलो पानी, पानी, निलो पानी।
नाइस।
यो ठाउँमा हामीलाई भेज खानाको 550 रुपिस पर्यो।
सो गाइज, अहिले चाहिँ ठ्याक्क 11 बजिसकेको छ अनि हाम्रो चाहिँ अफिसियली ट्रेक स्टार्ट भइसक्यो है त। अब कति कति टाइम पो लाग्छ हेरौँ। ठ्याक्क हुमखोला 2882 मिटरमा छ अहिले हामी। अनि एबिसी फर्स्ट बेस क्याम्पको चाहिँ हाइट 4190 रहेछ। Let's go.
ट्रेकको स्टार्टिङदेखि नै हामीले खोलाहरू मजाले बगिराखेको हेर्न सक्छौँ। यही खोलाको साइडमा ट्रेलहरू भएकोले हिँड्दा त्यस्तो गाह्रो फिल भने भएको थिएन।
सो गाइज, अहिले चाहिँ हामी खाना खाने ठाउँभन्दा अलिक माथि आइपुगिसक्यो होइन। हामी चाहिँ एराउन्ड एक घन्टा हिँडिसकेको रहेछ नि, एक घन्टा हिँडिसक्यो हामी। सबै ठाडो उकालो छ यार। अनि भन्दाखेरि चाहिँ फुटफुटे झर्ना, त्यसपछि पनि उकालो नै छ अरे। अनि हामीले चाहिँ खासै रेस्ट गरेको छैन, रेस्ट चाहिँ अब सायद माथि फुटफुटे झर्नामा गएर चाहिँ रेस्ट लिन्छौँ अब हामी। आउनेछ होला। हो र, तातो जिउमा त अनि फेरि ज्वरो सोरो आयो भने बरु पञ्चकुण्डमा चाहिँ नुहाए ठिक हुन्छ बिहानै। हो, यस टिक्लो लाग्ला है पछाडि।
यो ट्रेकको ट्रेलमा खोलाको साइडमै हिँड्नुपर्ने भएकोले हामीले टन्नै झुलुङ्गे पुलहरू तर्नुपर्छ। एक दिन अगाडिसम्म नचिन्ने मान्छेहरू पनि ट्रेकले गर्दा एउटा फ्यामिली जस्तै फिल गरेर सँगै अगाडि बढिरहेको हुन्छौँ। यो झुलुङ्गे पुलपछि ठाडो उकालोहरू सुरु हुन्छ।
ठाडै उकालो रहेछ यार। ट्रेलहरू चाहिँ फुल वेल म्यानेज रहेछ क्या। ट्रेलहरू क्या राम्रो रहेछ क्या, सबै ठाउँमा झर्नै झर्ना यार। ल अगाडिहरू त्यहाँ झर्ना, यहाँ नि झर्ना छ होइन, साइडमा खोला, यस्तो दामी क्या राम्रो ट्रेल यार, नाइस। आउनै पर्छ यार यो ट्रेकमा सबैजना एकचोटि। उफ, कस्तो लाग्यो शान्ता तिमीलाई ट्रेक? ट्रेलहरू कस्तो लाग्यो?
एकदम राम्रो।
हँ?
एबिसी भन्दा एकदम राम्रो लाग्यो।
एबिसी भन्दा राम्रो छ नि है ट्रेल।
एबिसी भन्दा राम्रो लाग्यो।
नाइस यार। फुटफुटे झर्ना भएको ठाउँमा ठ्याक्क पुगिसक्यो, म देखाएको छैन, सँगै हेरौँ है त। नाइस। निलो यार।
अरूको भिडियोमा हेरिराखेको यो फुटफुटे झरना आफ्नो आँखाले हेर्दा अझ धेरै राम्रो देखिरहेको थियो। झरना हेर्दै कोही मान्छे रमाइरहेको थियो भने कोही मान्छेहरू खुसीले नाच्न थालेको थियो। साँच्चीकै यो झरना यति राम्रो देखिन्छ भनेर मैले सोचेकै थिएन।
1 घन्टा जति झरनामा रमाइलो गरेर हामी अगाडि बढ्छौँ।
नर्थ एबिसी ट्रेक चाहिँ भर्खरै खुलेकोले हो कि त्यस्तो फोहोर चाहिँ छैन, एकदम म्यानेज लाग्यो होइन। अनि ठाउँ ठाउँमा चाहिँ यसो डस्टबिनहरू राखिदिएको रहेछ क्या, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो है। जस ट्रेक सुरुभन्दा अगाडि नै डस्टबिनहरू राख्यो भने चाहिँ फोहोरहरू अलिक कम हुनसक्छ, तर मान्छेहरूले चाहिँ यहीँ डस्टबिन छ तर यहीँ फालिरहेको छ यार, दिमाग छैन के हो यो मान्छेहरूको। हेट, त्यसो मान्छेहरूलाई के भन्नु छ?
No civil sense.
Civic sense.
Civic sense.
पागलहरू। हेर न ब्रो, डस्टबिन यहीँ छ होइन, यहीँ फोहोर फालिरहेको छ के।
खतरा हो नि।
के भन्नु छ यस्तो मान्छेहरूलाई? एक शब्द।
नेपाली हो।
होइन, एक शब्द जाओस् न।
मान्छेहरू तिनीहरू।
तोरीहरू यार।
No, they are not
hate.
दिमाग चलाउन सिक।
अनि यहीँ डस्टबिन छ, यहीँ फालिरहेको छ यार, के भन्ने अब, कमेन्टमा भन्नु होला है। अहिले चाहिँ हामी हल्का माथि आइपुगिसक्यो होइन, हल्का भन्दा नि एकदम माथि आइपुगिसक्यो। अनि भर्खर चाहिँ हामीले कुन चाहिँ बोर्ड देख्यो भन्दा चाहिँ गुफा फाँट चाहिँ अब जम्मा 13 मिनट्स रे यहाँदेखि है त। सो हाम्रो टाइम चाहिँ अहिले 2:24 भएको छ होइन। सो let's see है त, साँच्चीकैमा 13 मिनट्समा पुग्छ कि पुग्दैन।
एक्कासी ठुलो पानी पर्न थाल्यो, बादलहरूले वरिपरि ढाक्न सुरु भइहाल्यो। हामी भने रोक्नु हुँदैन भनेर अगाडि बढ्दै गयौँ। फाइनली 40 मिनट्स पछि हामी आइपुग्यौँ आजको हाम्रो डेस्टिनेसन गुफा फाँट।
सो तलदेखि माथि पुग्नुलाई चाहिँ 30 मिनट्स भनेको थियो, तर 30 मिनट्स भन्दा चाहिँ अलिक धेरै नै लाग्ने रहेछ होइन। अनि हामी बसेवाला होटल चाहिँ ठ्याक्क यही नै हो है, होटल यो भइहाल्यो। अनि ठ्याक्क रुम चाहिँ लेडिज र जेन्ट्सको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिने रहेछ। सो म शशाङ्कदाको रुम यहाँ छ, मेरो चाहिँ रुम यहाँ हो। रुम चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै यस्तो भयो, ढोका खुलेसी ल यसरी। हामी चाहिँ एक्लै एक्लै आएको भएर चाहिँ एकजना उता रुममा छ, म चाहिँ यो रुममा। अनि ग्रुपमा आउनेहरूलाई चाहिँ ठ्याक्कै एउटा लिए पुग्ने रहेछ है। अनि यो ठाउँमा चाहिँ प्याकेजको 1800 रुपिस रहेछ क्या अहिले चाहिँ। ब्रेकफास्ट, डिनर अनि चियाहरू अनि बेड गरेर चाहिँ 1800 रुपिस पर पर्सन पर्ने रहेछ अहिले। सो हामी चाहिँ अहिले ठ्याक्कै गुफा फाँटमा बसेर चाहिँ चिया सिया खाएर बसिरहेको होइन। चिया चाहिँ मिठो बनाउनु रहेछ कि यहाँ। अनि यो ठाउँमा चाहिँ प्याकेजको 1800 भन्नुभएको छ। अनि यहाँदेखि चाहिँ हाम्रो भुस्केट मेलासम्म चाहिँ 2 आवर्स लाग्छ अरे होइन। अनि भुस्केट मेलादेखि चाहिँ फेरि भुस्केट मेलादेखि भन्दा पनि यहाँदेखि हाम्रो नर्थ एबिसी पञ्चकुण्डसम्म जाँदाखेरि चाहिँ 6 आवर्स लाग्छ अरे क्या। अब तलको जस्तै ठाडो उकालो चाहिँ छैन, सबै सिधा बाटोहरू अलिअलि अलिअलि उकालो छ अरे। अब let's see, आज चाहिँ हामी 3200 मिटरको हाइटमा रहेछ अहिले। अब भोलि डाइरेक्ट 4100 मिटर चाहिँ अलि धेरै नै हाई एल्टिट्युड भएकोले चाहिँ हामी बिस्तारै चाहिँ एक्लिमेटाइज गरेर चाहिँ जानुपर्छ हामी। अनि खानाहरू पनि के कस्तो भनेर म भनिहाल्छु। अनि ठ्याक्क चाहिँ यहाँनिर चाहिँ स्पिकर पनि राखिरहेको रहेछ क्या यो होटेलमा। सो स्पिकरमा बजाएर होइन गीत सित सुनिरहेको छु, एकदम रमाइलो भइरहेको छ क्या। गुड मर्निङ गाइज, आज हाम्रो डे 2 हो। अनि हाम्रो चाहिँ भर्खर ब्रेकफास्ट आइसक्यो है। राति चाहिँ अलिक पेट दुखेर खै के भएको थाहा भएन, अलिक पेट दुख्यो मलाई। अनि ठिक छ, अहिले ब्रेकफास्टमा चाहिँ हाम्रो चना र अन्डा छ, यो चाहिँ सबै प्याकेजमा इन्क्लुड हुने रहेछ है। अहिले चाहिँ मौसम क्लियर देखिरहेको छ क्या। सो ब्रेकफास्ट खाएर चाहिँ हामी गइहाल्नुपर्छ। अहिले चाहिँ 7 बजिसकेको छ।
6 घन्टा हिँड्नुपर्छ अरे, तर खासै उकालो चाहिँ छैन अरे कि आज। अनि कस्तो भयो आज हिजो बेलुका निन्द्रा?
ए, राम्रो भयो मेरो त।
रमाइलो भयो?
अँ, म त आनन्द छु।
अहिले चाहिँ 8 बजिसकेको छ अनि हाम्रो चाहिँ ट्रेक सुरु भइसकेको छ है त, डे 2। अब आज हामी पञ्चकुण्ड लेकसम्म जानेछौँ। ट्रेल चाहिँ खासै उकालो छैन भनेको छ, अब कस्तो चाहिँ थाहा छैन, कस्तो छ भनेर म तपाईँहरूलाई सबै भन्छु।
फर्स्ट डे ठाडो उकालो भए पनि सेकेन्ड डेको ट्रेक भने खासै उकालो थिएन।
गुफादेखि हल्का माथि हिँडेपछि नै हामीले चाहिँ क्या दामी हिमाल देख्ने रहेछ क्या। यस्तो दामी देखिरहेको छ यार ल।
अगाडि जाँदै गर्दा माउन्टेन गोटहरू पनि हामीले देख्यो भने दामी हुन्छ भनेर कुरा गर्दै माथितिर हेर्दै गएको, एक्कासी मेरो आँखा माउन्टेन गोटतिर परिहाल्यो।
5, 6। Oh my God. देखेन यार, मेरोमा देखिन नि। टाढो देख्यो क्या हामीले त्यहाँ।
तर ट्रेल क्या राम्रो है। ठ्याक्क अगाडि धौलागिरी, त्यहाँदेखि खै कुन चाहिँ हिमाल थाहा भएन।
हिमालहरू मजाले खुलेको भएर भ्यू हेर्दै हामी अगाडि हिँड्न थाल्यौँ। हामी जाँदा क्राउड पनि खासै नभएकोले ट्रेल एकदम साइलेन्ट थियो। एराउन्ड 1 our 30 मिनट्सको ट्रेक पछि हामी पुग्छौँ भुस्केट मेला।
सो गाइज, हामी चाहिँ भर्खरै भुस्केट मेलामा आइपुगिसक्यो होइन। ठ्याक्क ल यहीँ छ भुस्केट मेला चाहिँ, यही हो भुस्केट मेला होइन। अनि यहाँसम्म पुग्नको लागि चाहिँ हामीलाई ठ्याक्क साढे घन्टा लाग्यो कि तल गुवा फाँटदेखि। अब खानासाना सायद यहीँ खान्छ होला हामी।
यो ठाउँलाई भुस्केट मेला भन्नुको कारण के हो भने यता भुसहरू टन्नै फुल्ने भएकोले भुस्केट मेला भनेको रहेछ। भुस भन्ने प्लान्ट भने पैसाको नोट अनि पूजाहरूमा युज हुने रहेछ। यो प्लान्ट काट्न भने एकदम इलिगल रहेछ। 900 रुपिसको रोटी तरकारी खाएपछि हामी फेरि पञ्चकुण्ड लेकतिर लाग्छौँ। भुस्केट मेलादेखि पञ्चकुण्ड लेकसम्मको डिस्टेन्स 8.6 किलोमिटर भएकोले हामी हिँड्न सुरु गरिहाल्छौँ।
सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो माथि यता धर्मशालादेखि चाहिँ माथि धेरै नै माथि आइपुगिसक्यो होइन। मौसम चाहिँ पुरा धुम्म भइसकेको छ, तर यस्तो आनन्द पाउने ठ्याक्कै अलिक ग्रासल्यान्डको ठाउँहरू भेटेर चाहिँ आनन्द बसिरहेको होइन। क्या रिल्याक्स भइरहेको छ क्या, थकाइहरू सब मेट्यो यार, आनन्द भयो। अगाडि चाहिँ यस्तो यस्तो भ्यूहरू छ टक्क होइन। क्या दिमागमा जस्ट ट्रेकिङ गर्दाखेरि चाहिँ डिफ्रेन्ट खालको भाइब्स आउँछ यार। अहिले एकदम पिस खालको, पिस भन्नाले चिल आनन्द खालको फिल आइरहेको छ क्या।
हिँड्दा हिँड्दै गलिसकेको हुन्छ तर पञ्चकुण्ड ताल भने आइपुगेको होइन। तर 3 आवर्स जतिको एक्सट्रिम स्ट्रेच पछि हामी पुग्छौँ पञ्चकुण्ड ताल।
सो गाइज, हामी चाहिँ ठ्याक्कै यो बेस क्याम्पमा पुगेर चाहिँ चिया खाना सब भइसक्यो होइन। अनि यो ठाउँको हाइट चाहिँ ठ्याक्क 4050 मिटर रहेछ होइन। अनि यहीँ बस्यो भने चाहिँ हल्का लेकसेक लाग्न सक्छ कि, त्यही भएर हल्का एक्लिमेटाइज गर्नको लागि चाहिँ हामी हल्का माथि अलिक यहाँसम्म चाहिँ हामी पुगेर चाहिँ आउँछ होला। अनि ओल्ड बेस क्याम्प चाहिँ यहाँ रहेछ होइन, न्यू बेस क्याम्प यहाँ अनि ओल्ड बेस क्याम्प चाहिँ त्यहाँनिर रहेछ क्या। अब बेस क्याम्पहरू चाहिँ हामी भोलि जानेछौँ होइन। सो अब तर अहिलेलाई चाहिँ हल्का एक्लिमेटाइज होस् भनेर चाहिँ अलिक माथिसम्म गएर हल्का फ्रेस भएर आउनेछौँ है त। अनि लेक क्या दामी देखिरहेको छ यार, ल यस्तो दामी छ क्या लेक। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो पञ्चकुण्ड लेकमा छौँ होइन। क्या दामी देखिरहेको रहेछ यार ल। साँच्ची म चाहिँ यस्तो ब्लू कलरको लेक चाहिँ अहिलेसम्म कहाँ पनि देखाएको छैन, मेरो फर्स्ट एक्सपिरियन्स छ। अनि मलाई चाहिँ राम्रो लागिरहेको छ। अनि ट्रेकहरूमध्ये जे होस् सुरुवातदेखि नै राम्रो ट्रेलहरू भएकोले चाहिँ नर्थ एबिसी एकदम बिगिनर फ्रेन्डली अनि सबैजना एकचोटि गर्नै पर्छ।
यो होटेलमा हामीलाई प्याकेजको 2300 रुपिस पर्छ। हाई एल्टिट्युडहरूमा स्काई एकदम क्लियर हुन्छ। त्यो नाइट देखेको स्टार्सहरू सायद मैले कहिले पनि बिर्सिँदैन होला।
गुड मर्निङ गाइज, आज हाम्रो डे थर्ड हो। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो बेस क्याम्पमा गइरहेको होइन। क्या दामी भ्यू खोलिरहेको छ कि ल हेर्नु न, यस्तो दामी भ्यू खोलिरहेको छ ल। यो चाहिँ अन्नपूर्ण भइहाल्यो, यो चाहिँ तिलिचो हिमाल होइन। यो चाहिँ के के हो थाहा भएन मलाई। यस्तो छ यार, क्या दामी। सो यहाँदेखि चाहिँ पुरानो बेस क्याम्प चाहिँ हाम्रो के 1 आवर अनि नयाँ बेस क्याम्प चाहिँ 30 मिनट्स भनेर भनेको छ। सो let's see है त।
एबिसीको न्यू बेस क्याम्प चाहिँ यो रहेछ है। यस्तो छ। हिमाल चढ्ने मान्छेहरू चाहिँ पहिला पहिला चाहिँ, पहिला मतलब अहिले चाहिँ यहीँनिर आएर चाहिँ क्याम्पिङ गरेर चाहिँ हिमाल चढ्नुको लागि चाहिँ रेडी हुन्छ अरे कि यहाँ। ल, यस्तो छ। सो अहिले चाहिँ हामी ठ्याक्कै यो न्यू बेस क्याम्पमा बसिरहेको होइन। न्यू बेस क्याम्पको हाइट चाहिँ 4190 मिटर हो भने ओल्ड बेस क्याम्प चाहिँ अब ठ्याक्कै यहाँबाट माथि जाने रहेछ क्या। ओल्ड बेस क्याम्प चाहिँ ठ्याक्कै यहाँनिर छ, 4310 मिटर ओल्ड बेस क्याम्प चाहिँ माथि। Let's see अब। म कुनै सपनाको संसारमा त आएको छैन कि जस्तो लागिरहेको छ कि मलाई। वरिपरि क्या दामी ठाउँहरू यार, है। सपनामा पनि देखाएको छैन यार मैले यस्तो ठाउँ। ल अगाडि अगाडि टक्क यसरी हिमाल छ होइन, एबिसी। यो कुन चाहिँ हिमाल थाहा भएन होइन। तल एकछिन बाँकी छ, तल पञ्चकुण्ड यस्तो दामी होइन। अनि फेरि यहाँ त स्वाट्टै यसरी घुमायो भने ऊ आम्बो यस्तो दामी ठाउँ छ यार।
ओइ
यो ट्रेकमा त सबैजना चाहिँ आउनै पर्छ।
ग्लेसियर हो, ग्लेसियर होइन पुरै के
आम्बो अँ आवाज हेर न, आवाज आइरहेको छ क्या।
अगाडि नजाने
कस्तो भयो यसको एक्सपिरियन्स कस्तो भइरहेको छ?
दामी।
क्या सोचेकै छैन यस्तो ठाउँ छ भनेर।
अँ मैले त बेस्ट बेस्ट के जति ट्रेकिङ गर्दै गयो त्यही त्यही बेस्ट बेस्ट लाग्दै this is the best.
त्यही यो ट्रेक चाहिँ मलाई बियोन्ड एक्सपेक्टेसन भयो कि। खासमा चाहिँ पञ्चकुण्ड नै एकदम मेन हाइलाइट होला भनेर सोचिरहेको, तर ट्रेकको स्टार्टिङदेखि नै राम्रो छ ट्रेलहरू। अनि माथि आइसकेपछि प्रायः मान्छेहरू चाहिँ पञ्चकुण्ड लेकसम्म चाहिँ आएर फर्किने रहेछ होइन। तर म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ ओल्ड बेस क्याम्प अनि न्यू बेस क्याम्प दुवैमा आउनु होला है, एकदम दामी देखिरहेको छ। अनि अहिले अझ हामी चाहिँ न्यू बेस क्याम्प चाहिँ ओल्ड बेस क्याम्प चाहिँ पुगेकै छैन। अब चाहिँ हामी ओल्ड बेस क्याम्पमा गएर भेट्नेछौँ है त। वरिपरि हिमालहरू देखेर क्या Oh my God. दामी यार, वरिपरि हिमाल छ के, हेर्नु न, नाइस यार। अब चाहिँ मलाई के कुरामा चाहिँ मलाई गर्व लागिरहेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ आफ्नो प्यासनमा चाहिँ फलो गरेर यसरी आफ्नो प्यासनलाई फलो गरेर यही कामबाट पैसा कमाएर चाहिँ यसरी घुम्न पाइरहेको छु क्या। I'm living my dream. यदि कोही मान्छेले I'm living my dream भन्छ भने मेरो लागि चाहिँ I'm living my dream यही हो क्या। सो ओल्ड बेस क्याम्प चाहिँ खासमा यो रहेछ होइन। अनि माथिदेखि ल्यान्डस्लाइड भएर चाहिँ सबै यस्तो ड्यामेज भएको रहेछ। त्यही भएर न्यू बेस क्याम्प तल हामीले देखाइहाल्यो अघि।
15,000 रुपिस पर पर्सनमा सकिने नर्थ अन्नपूर्ण बेस क्याम्प ट्रेक सबैजना एकचोटि जानै पर्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ।